पलजीको आमा चाहिँ अहिले एकदमै धेरै बिरामी हुनुहुन्छ भन्ने कुरा पनि सुनियो हैन, एकदमै पीडामा हुनुहुन्छ अरे भन्ने कुरा पनि सुनियो, यो साँचो हो? यो
आमा भनेको यस्तो चिज हो होइन, जसलाई पनि एकदमै आफ्नो छोरालाई यत्रो ऊ हुँदा होइन, भोलि तथ्य कुरा के हो थाहा त छैन नि त, तर पनि एउटा आरोप लगाइराख्दाखेरि एउटा हिरासतमा आफ्नो छोरा जाँदै गर्दाखेरि त जुनसुकै आमालाई पनि एउटा पीडा हुन्छ होइन। आमा भनेको त्यस्तो चिज हो है, उहाँ विक पनि हुनुभयो होला। अनि त्यो छोराको त्यो कन्डिसन हेर्दाखेरि होइन, ऊ गर्दाखेरि छोरालाई चाहिँ ल हिरासतमा राख्यो अरे, ऊ गर्दाखेरि दुनियाँ न्युजहरू आएर हुन्छ, कसैले पोजिटिभ न्युज हालिरहेको हुन्छ, कसैले नेगेटिभ न्युज हालिरहेको हुन्छ, कसैले राम्रो नराम्रो उहाँलाई, अनि त्यो भएर पनि ऊ अब बिचरा बिरामी त अलि एजले पनि अलि उनै हुनुहुन्छ, अनि त्यो भएर पनि अब बिरामी त पहिला पनि अलिअलि अब मेडिसिनहरू युज गर्ने भएको भएर पनि अहिले चाहिँ यो सक
उहाँको स्वास्थ्य अवस्थाको विषयमा चाहिँ धेरैले जान्न चाहिरहनु भएको छ, कस्तो हुनुभएको छ अथवा खानपान कस्तो छ के छ भन्ने चाहिँ जिज्ञासा छ हैन, कस्तो छ उहाँको अवस्था अहिले?
एकदम राम्रो छ। खानपानको हिसाबमा पनि अब उसको आफ्नो इच्छा भयो भने म यो खान्छु भन्दाखेरि चाहिँ नपाउने खालको कुराहरू छैन होइन, त्यो बाहिरबाट पुऱ्याउन पनि सकिन्छ त्यहाँ चाहिँ होइन, खानाहरू गइराखेको छ, उसले चाहिँ म यो खान्छु भन्दाखेरि त्यो खानेकुराहरू पुऱ्याएकै अवस्था छ, फ्यामिलीबाट होस् अथवा त्यहीँको हाम्रो हिरासतमा जुन प्रहरी जुन हुनुहुन्छ, प्रहरीहरू हुनुहुन्छ, उहाँले पनि सपोर्ट गर्नुभएको छ।
जस्तो हजुरले म यस्तो गीत गाउँछु 2 मा म्यानेजरको भूमिका निर्वाह गर्नुभएको छ हैन, अहिले अब तपाईँलाई पनि रियल लाइफमै धेरैजनाले अब साँच्चीकै पलजीको म्यानेजरकै रूपमा देख्न चाहेका छन् हैन, तपाईँहरू एकदमै मिल्ने साथी पनि हुनुहुन्छ, त्यो सम्भावना चाहिँ कति छ सर?
होइन, त्यस्तो त नभनौँ, किनकि हामी यो साथी नै ठिक छौँ हामी होइन, प्रोफेसनल रूपमा भन्दा पनि हामी पर्सनल रूपमा जुन छौँ नि, हामी जुन एउटा हाम्रो मित्रता छ, हाम्रो सम्बन्ध छ, त्यो नै पोख्त छ। त्यो भएर यो व्यावसायिक रूपमा चाहिँ नजाउँ, किनकि हाम्रो पर्सनल रिलेसन जुन छ, हाम्रो आत्मीयता जुन छ, त्यसलाई चाहिँ व्यावसायिक रूपमा लग्यो भने अर्को मोड लिन्छ।
अब तपाईँहरूको दोस्ती चाहिँ कसरी सुरु भयो? तपाईँ र पलजीको भेट चाहिँ कहिले र कसरी भयो खास?
हाम्रो चाहिँ एकदमै नजिकको सम्बन्ध चाहिँ जापानबाट सुरु भएको थियो।
जापानबाट।
हजुर,
कति समय अगाडि होला यो?
यो झन्डै 5 वर्ष अगाडि कुरा।
5 वर्ष अगाडि है।
हजुर,
जस्तो 5 वर्षको अवधिमा केही चेन्जेस भएको छ पलजीमा व्यक्तिगत रूपमा तपाईँले भन्नुपर्दा साथीको नाताले?
छैन, उसको चाहिँ जुन स्ट्रगल लाइफको ऊहरू त चेन्ज छ होइन, हिजोको पल र आजको पलमा धेरै फरक छ, तर पनि उसको पर्सनल उसमा चाहिँ उसको कुनै पनि चेन्ज छैन। उसलाई मैले पहिला देख्दा पनि अलग थियो, मसँग नजिक हुँदा पनि पहिला देख्दा पनि जस्तो थियो, अहिले नजिक हुँदा पनि उस्तै नै हो, एभरग्रिन नै हो उसले साथीको लागि। तर पनि कतिपय ठाउँमा चाहिँ हामी बर्थडेमा भेट्दाखेरि, जस्तै मेरो बर्थडेमा पलले सेलिब्रेसन गर्दाखेरि हामी एउटा सुटिङमै पनि हामी सँगै थियौँ, मेरो बर्थडेमा चाहिँ पलले केक काट्दाखेरि अनि त्यो टाइमको चाहिँ सम्झना आउँछ होइन, उसले चाहिँ इन्जोय गरेको कुराहरू, मेरो बर्थडेमा उसले आफूले इन्जोय गरेको, अनि जस्तै उसको बर्थडेमा हामी इन्जोय गरेको कुराहरू होइन, त्यो कुराहरू त छँदैछ। तर पलसँग भेट्दाखेरिको चाहिँ जुन हामी भेट्दाखेरि पर्सनल कुराहरू त हुन्थ्यो नै, तर नर्मली रूपमा चाहिँ हामी एउटा इन्जोय नै गरेर, गफ नै गरेर, रमाइलो कुराहरू नै गरेर एउटा चाहिँ के अरे अब हमेसा दिनभरि सुटिङमा हुन्छ, हरेक दिन सुटिङमा गइरहेको हुन्छ, अनि पर्सनल रूपमा चाहिँ उसलाई मैले बोलाउँदाखेरि चाहिँ कान्छु भनेर बोलाउँथेँ मैले,
अनि पलजीले तपाईँलाई के भनेर सम्बोधन गर्नुहुन्छ?
गनु भनेर बोलाउँथेँ। हजुर,
के रहेछ साथी सम्बन्ध भने चाहिँ तपाईँको विचारमा?
कस्तो हुन्छ भने मेरो आफ्नो भ्यूमा चाहिँ साथी भनेको सबैभन्दा माथि हो है। आफ्नो परिवार, आफ्नो फ्यामिली परिवार, आफ्नो जुन सर्कल छ, एउटा परिवारको सर्कल छ, त्योभन्दा पनि धेरै माथि साथी हो। जति पनि मान्छे आए त्यहाँ कसैले कसैलाई भड्काएर लिएर आएर उचालेर ल्याएको मान्छे थिएनन् कि। तर एउटा कुरा के हुन्छ भने कुनै पनि सेलिब्रिटी त्यहाँ पुग्दाखेरि, कुनै पनि अभियन्ता चिनेको मान्छे सेलिब्रिटी एउटा त्यहाँ पुग्दाखेरि, मिडियामा अलिकति भाइरल भएको मान्छेहरू त्यहाँ पुग्दाखेरि त्यो अभियसली मान्छे जम्मा चाहिँ हुन्थे, जोसुकै मान्छे जाँदा पनि होइन। जस्तै तपाईँले मेरो इन्टरभ्यू त्यहीँ गेटमा लिँदै गर्दा पनि अरू मान्छेहरू पनि घेरिरहेको थिए, जस्तै अब त्यहाँ चाहिँ त्यो कुराहरू गर्दाखेरि अरू मान्छेहरू पनि रोइरहेको थिए भनेपछि त्यो मान्छे भिड मैले जम्मा गरे होइन नि त, त्यो त स्वत पललाई माया गर्ने भएर होइन, पललाई रेस्पेक्ट गर्ने भएर, पललाई इज्जत गर्ने भएर त्यो मान्छेहरू जम्मा भएको। यहाँ कसैले चाहिँ कुनै अभियन्ताले ल्यायो, कुनै एउटा सेलिब्रिटीले ल्यायो, कुनै टिमले ल्यायो भन्ने खालको कुरा छैन।
फेरि तनहुँमा मात्रै होइन, भिड त उता गैँडाकोट जम्मा भयो नि
गैँडाकोटमा थियो होइन, गैँडाकोटमा ल तनहुँमा चाहिँ ल फलाना मान्छेहरू लिएर आयो भन्ने भएन, अनि गैँडाकोटमा कसले लिएर आयो त? म पनि चितवनमै छु, अब मैले त ल्याएन होला। पल भएकादेखि र पूजा नभएकादेखि पूजा पूजा पनि भन्ने दर्शकहरू अडियन्स पनि हुनुहुन्थ्यो होला होइन। अनि त्यति बेला चाहिँ पूजालाई पूजाको नाममा ब्ल्याकमेलिङ गर्यो सुदर्शन थापाले भन्न मिल्थेन, अथवा यो टिमले ब्ल्याकमेलिङ गर्यो भन्न मिल्ने थिएन। र अहिले पल चाहिँ हलमा दर्शकहरूसँग नहुँदाखेरि अभियसली पललाई माया गर्ने, पलको सपोर्टमा
एकदम भावुक भएर हैन, एकदमै रोएको पल छ पलजी तपाईँसँग, अथवा एकदम इमोसनल कुराहरू सेयर गरेको त्यस्तो पल?
होइन। त्यो कस्तो छ भन्दाखेरि छ एक दुईवटा ऊ छ होइन, त्यो कुराहरू चाहिँ कहिले पलको चाहिँ जब एउटा चाहिँ स्ट्रगल टाइमदेखि जो आइरहेछ ऊ एउटा बोलेको कुरा नै अस्ति पहिला दमौली बस्दा पनि र अहिले गैँडाकोट हुँदा पनि अस्ति पनि मसँग पलले बोलेकै कुरा हो। पलको दिमागमा के हुन्छ भने फिल्म कस्तो चलिरहेछ, के भइरहेछ, दर्शकहरूको चाहना के छ, उहाँहरूले के भन्नुहुन्छ, यो मात्रै चाहना छ। यो कुनै इमोसनल ब्ल्याकमेल गर्न खोजे होइन। यसमा चाहिँ के छ भन्दाखेरि हलमा हामी पुग्दाखेरि दर्शकहरूले पल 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 भन्ने भएपछि अनि हामीले त्यहाँ के एउटा बाध्यता हामीलाई बोल्न के थियो भन्दाखेरि पलले हिरासतमा जुन बोलेका कुराहरू छन्, के अरे मेरो दर्शकहरूलाई चाहिँ एकदम सोधा छ भनिदिनुहोस्, म छिट्टै आउँछु, तपाईँहरूसँग बसेर फिल्म हेर्ने चाहना थियो, त्यो पुरा गर्न पाएको छैन। यो त पलले आफूले पनि बोलिरहेको थियो। मलाई एउटा फिल्म हेर्ने, तपाईँले याद गर्नु, मलाई हिरासतमा पुग्नुभन्दा अगाडि मलाई दर्शकहरूसँग, मेरो दर्शकहरूसँग बसेर मलाई फिल्म हेर्ने चाहना छ।
दर्शकहरू, सम्पूर्ण मिडियामा स्वागत छ। म प्रेम पुन उपस्थित भएको छु र आज हामी कुराकानीको लागि जोडिएका छौँ पल शाहको निकै नै नजिकको मित्र र म यस्तो गीत गाउँछुमा पल शाहसँगै फिल्मको म्यानेजरको रूपमा काम गर्नुभएका गणेश गिरी हुनुहुन्छ यति बेला हामीसँग। साथै उहाँ रियल लाइफमा पलजीको पनि एकदमै धेरै मिल्ने साथी पनि हुनुहुन्छ। उहाँ पेसाले कलाकार, मोडेल, उहाँका तपाईँले थुप्रै गीतहरू, फिल्महरू पनि हेरिसक्नु भएको छ र अहिलेको यो पल शाहजीको प्रकरणमा नजिकबाट बुझिरहनुभएका र पलजीसँग पनि निरन्तर सम्पर्कमा रहेर भेटघाट गरिरहनुभएका व्यक्तित्व मोडेल तथा कलाकार गणेश गिरीसँग हामी पछिल्लो समय यो पलजीको प्रकरणलाई लिएर कुराकानी गर्दैछौँ। पलजीको हालखबर पनि हामी सोध्नेछौँ। अब म कुराकानी सुरु गर्छु। सर नमस्ते, स्वागत छ।
हजुर नमस्कार।
सन्चै हुनुहुन्छ?
एकदमै ठिक छु म,
पलजीलाई कस्तो छ अहिले?
एकदमै ठिक छ, राम्रो छ, ऊ खुसी नै छ। ऊ बाहिर जस्तो थियो त्यस्तो त नभनौँ होइन, उसको हाइफाई जुन सुटिङको कुराहरू जोडिन्छ यसमा चाहिँ त्योभन्दा चाहिँ अलिकति नर्मल त भइहाल्छ नै हिरासतमा बस्दाखेरि, तर पनि उसको स्वास्थ्य स्थितिहरू यताउता बोल्न गर्न हाँस्नको लागि एकदमै राम्रो छ, ठिक छ,
जस्तो अस्ति तनहुँमा पनि हजुरले निरन्तर भेटघाट गरिरहनु भएको छ होइन, गैडाकोटमा पनि हजुरले भेटघाट गर्नुभयो। उहाँको स्वास्थ्य अवस्थाको विषयमा चाहिँ धेरैले जान्न चाहिरहनु भएको छ, कस्तो हुनुभएको छ अथवा खानपान कस्तो छ, के छ भन्ने चाहिँ जिज्ञासा छ होइन, कस्तो छ उहाँको अवस्था अहिले?
एकदम राम्रो छ। खानपानको हिसाबमा पनि अब उसको आफ्नो इच्छा भयो भने म यो खान्छु भन्दाखेरि चाहिँ नपाउने खालको कुराहरू छैन होइन, त्यो बाहिरबाट पुऱ्याउन पनि सकिन्छ त्यहाँ चाहिँ होइन, खानाहरू गइराखेको छ। उसले चाहिँ म यो खान्छु भन्दाखेरि त्यो खानेकुराहरू पुऱ्याएकै अवस्था छ, फ्यामिलीबाट होस् अथवा त्यहीँको हाम्रो हिरासतमा जुन प्रहरी जुन हुनुहुन्छ, प्रहरीहरू हुनुहुन्छ, उहाँले पनि सपोर्ट गर्नुभएको छ, उहाँहरूले पनि केयरिङ गर्नुभएको छ। किनकि त्यो केयरिङ गरेर पनि पर्छ, नर्मल मान्छे होइन नि त, एउटा नेपालको स्टार हो, स्टारको लागि केही केयरिङ पनि गर्नुपर्छ। अनि स्वास्थ्य स्थिति पनि एकदमै राम्रो छ, टाइम टाइममा चेकअप पनि भइरहेको छ, त्यो भएर स्वास्थ्य स्थिति पनि राम्रो छ।
जस्तो अब तपाईँले निरन्तर भेटघाट गरिरहनु भएको छ होइन, उहाँको केही सन्देश अथवा केही छ फ्यानहरूलाई, समर्थकहरूलाई? किनभने धेरैले एकदमै धेरै मन पराउनु भएको छ। सायद यो पहिलो घटना होला जहाँ चाहिँ अब यस्तो अभियोग लाग्दा पनि उहाँप्रति यति धेरै पब्लिक सेन्टिमेन्ट छ होइन, केही कुरा सन्देश केही भन्नुभएको छ उहाँले?
अब यो कस्तो छ भन्दाखेरि हुन त उसले धेरै नै राम्रो मान्छे भएर होला, किनकि उसले धेरै राम्रा कामहरू गरेको भएर, धेरै नै राम्रो मान्छे भएर नै यो जुन पब्लिक सेन्टिमेन्टल पनि आइरहेको छ। अनि उसको चाहिँ एउटा इच्छा यति नै थियो कि हाम्रो जुन फिल्म रिलिज भइरहेको छ अहिले हलमा चलिरहेछ, त्यो अब लगभग लगभग दोस्रो हप्तामा अहिले रनिङ भइरहेछ, अब आजबाट तेस्रो हप्ता सुरु हुन्छ। तेस्रो हप्तामा फिल्म जाँदा पनि एकदमै राम्रोसँग चलिरहेछ। र उसलाई चाहिँ एउटा इच्छा के थियो भने आफ्नो उसको दर्शकहरूसँग बसेर ठाउँ ठाउँमा गएर नेपालको कुनै कुनै हलहरूमा सिटीहरूमा गएर अनि दर्शकहरूसँग बसेर सँगै फिल्म हेर्ने एउटा जुन चाहना थियो उसको, त्यो चाहना चाहिँ पलको पुरा हुन पाएको छैन। आशा गरौँ छिटै पुरा होला। तर उसले चाहिँ भन्दाखेरि छिटै पुरा होस्, उसले चाहिँ भन्दाखेरि चाहिँ दर्शकहरूलाई जहिले पनि उसले एकदमै मैले मिस गरिरहेको छु, तपाईँहरूसँग बसेर फिल्म हेर्न पाएको छैन, छिट्टै म आउँछु, आएर फेरि पनि म तपाईँहरूको सहरमा आएर तपाईँको घर छेउको हलमा आएर तपाईँसँग बसेर फिल्म हेर्नेछु, धेरै धेरै सम्झना छ, ऊ छ, माया छ, मैले सोधेको छ सबैलाई भनिदिनुहोस् भन्ने खालको कुराहरू सन्देश चाहिँ उसले पठाइरहेको हुन्छ।
जस्तो तपाईँहरूको दोस्ती कसरी सुरु भयो भन्ने विषयमा म एकछिनमा आउँछु। त्योभन्दा अगाडि चाहिँ जस्तो हजुरले म यस्तो गीत गाउँछु दुईमा म्यानेजरको भूमिका निर्वाह गर्नुभएको छ होइन, अहिले अब तपाईँलाई पनि रियल लाइफमै धेरैजनाले अब साँच्चीकै पलजीको म्यानेजरकै रूपमा देख्न चाहेका छन् होइन, तपाईँहरू एकदमै मिल्ने साथी पनि हुनुहुन्छ, त्यो सम्भावना चाहिँ कति छ सर?
होइन, त्यस्तो त नभनौँ, किनकि हामी यो साथी नै ठिक छौँ हामी होइन, प्रोफेसनल रूपमा भन्दा पनि हामी पर्सनल रूपमा जुन छौँ नि, हामी जुन एउटा हाम्रो मित्रता छ, हाम्रो सम्बन्ध छ, त्यो नै पोख्त छ। त्यो भएर यो व्यावसायिक रूपमा चाहिँ नजाउँ, किनकि हाम्रो पर्सनल रिलेसन जुन छ, हाम्रो आत्मीयता जुन छ, त्यसलाई चाहिँ व्यावसायिक रूपमा लग्यो भने अर्को मोड लिन्छ, त्यो भएर त्यतातिर पनि नजाउँ। तर हामीले चाहिँ मिलेर धेरै नै कामहरू गर्ने योजना गरेका छौँ। सायद निकट भविष्यमा अरू फिल्महरू पनि हामी सँगै हुन्छौँ होला, फेरि कुनै कुराहरू मिलेर पनि हामी सहकार्य गरेर पनि काम गर्ने प्लानिङ पनि गरिरहेछौँ। त्यो भएर यो व्यावसायिक रूपमा भन्दा पनि, पर्सनल म्यानेजरको रूपमा भन्दा पनि हामी चाहिँ एकदम प्रोफेसनल रूपमा भन्दा पनि हामी पर्सनल रूपमा चाहिँ एकदमै हामी नजिक छौँ, यसैमा नै यसैलाई ओके गर्दाखेरि बेटर हुन्छ, त्यो अरू कुराहरू चाहिँ नसोचौँ।
ओके, अब तपाईँहरूको दोस्ती चाहिँ कसरी सुरु भयो? तपाईँ र पलजीको भेट चाहिँ कहिले र कसरी भयो खास?
अब यस्तो छ, लगभग लगभग हामी सुरु सुरुमा हेलोहाई भए पनि हामी चाहिँ यसो भेट्दाखेरि हेलोहाई हुन्थ्यो। एकचोटि जापानको प्रोग्राममा हामी जापानमा, नेपालमा भेट हुँदा पनि भन्दा पनि हामी जापानमा गएको बेलामा पल पनि जापान पुग्यो, म पनि जापान पुगेको बेलामा चाहिँ अब हामी लगभग लगभग त्यहाँ सँगै भेट्यौँ, उ गऱ्यौँ। गर्दाखेरि त्यो नेपालमा भएको भेटघाट हुँदाखेरि हेलोहाईको जुन मजा हुन्थ्यो त्यो चाहिँ विदेशमा त्योभन्दा बढी चाहिँ विदेशमा भेट हुँदाखेरि अलिकति मजा बढी नै भयो। अनि त्यहाँ चाहिँ हामी अलिकति भेट्यौँ, उ गऱ्यौँ। त्यसपछिबाट लगभग लगभग त्यो दिनदेखिबाट नै हामी लगभग लगभग हेलो हाई गर्दा गर्दै गर्दा गर्दै भेट्दा भेट्दै अनि एकदमै राम्रो साथी त्यसरी बन्न सुरुवात भयो। हाम्रो चाहिँ एकदमै नजिकको सम्बन्ध चाहिँ जापानबाट सुरु भएको थियो।
जापानबाट।
हजुर,
कति समय अगाडि होला यो?
यो झन्डै 5 वर्ष अगाडिको कुरा।
5 वर्ष अगाडि है।
हजुर,
जस्तो 5 वर्षको अवधिमा केही चेन्जेस भएको छ पलजीमा व्यक्तिगत रूपमा तपाईँले भन्नुपर्दा साथीको नाताले?
छैन, उसको चाहिँ जुन स्ट्रगल लाइफको ऊहरू त चेन्ज छ होइन, हिजोको पल र आजको पलमा धेरै फरक छ। तर पनि उसको पर्सनल उसमा चाहिँ उसको कुनै पनि चेन्ज छैन। उसलाई मैले पहिला देख्दा पनि अलग थियो, मसँग नजिक हुँदा पनि पहिला देख्दा पनि जस्तो थियो, अहिले नजिक हुँदा पनि उस्तै नै हो, एभरग्रिन नै हो। उसले साथीको लागि आफ्नो पर्सनल लाइफको लागि चाहिँ ऊ चाहिँ एभरग्रिन नै हो।
जस्तो भन्नेहरूले भन्छन् नि, जस्तो पर्दामा देखिनु र पर्दामा देखिने मान्छेहरूको रियल लाइफमा चाहिँ अलिकति व्यवहार चाहिँ फरक हुन्छ, साथीभाइलाई गर्ने अलिकति घमण्डी हुन्छन् भनेर पनि कता कता सुनिन्छ कि यो कुरा चाहिँ पलजीमा लागु हुन्छ कि हुँदैन?
होइन, यस्तो छ, मान्छे एउटा स्टार भइसकेपछि घमण्डी पनि हुनुपर्छ। हामी जस्तै नर्मल मान्छेहरू पनि घमण्डी हुन्छ होइन, एउटा स्टार भएपछि अलिकति घमण्ड त हुनु नै पर्छ होइन, उसको आफ्नो पर्सनल कुराहरू पनि हुन्छ। तर के भन्दा कुन सिचुएसनमा कसरी घमण्ड गर्ने भन्ने मात्रै कुरा हो। उसले आफूले काम पर्फेक्ट दिएर उसले आफ्नो राम्रो काम गरिसकेपछि उसले गर्नु घमण्ड भनेको मैले काम राम्रो गरेको छु भनेर गर्नु घमण्ड अर्कै कुरा हो। र अनि यो फेरि कस्तो हुन्छ भने एउटा जुन एउटा साथी सम्बन्ध जुन हुन्छ नि, एउटा साथीको सम्बन्ध भइसकेपछि त्यसमा उसमा कुनै पनि त्यस्तो घमण्ड, म यस्तो हुँ, यो हुँ, म स्टार हुँ भन्ने खालको घमण्ड कहिले पनि हिजो न अलिकति ऊ स्टार भनौँ न चलिराख्दा पनि ऊ थिएन र अहिले स्टार हुँदा पनि उसमा त्यो कुनै पनि चेन्जेस छैन, कुनै पनि त्यो घमण्ड म यस्तो हुँ भन्ने खालको कुराहरू छैन। र कामको सिलसिलामा काम गर्दाखेरि कहिले पनि मान्छेहरू चाहिँ कुनै कुनै मान्छेसँग अब सबैसँग बोल्न पाइन्छ भन्ने छैन, काम बिजी व्यस्तताको कारणले गर्दाखेरि सबैसँग बोल्न पाइन्छ भन्ने पनि भएको हुँदैन, सबैसँग भेट्न पाएको पनि पाइन्छ भन्ने पनि हुँदैन, कामको व्यस्तता हुन्छ। अनि त्यति बेला चाहिँ मान्छेहरूले चाहिँ नर्मली मान्छेहरूले सोद्धाखेरि के सोधिन्छ भन्दाखेरि ए पलले चाहिँ भेट्न खोजेन अथवा फोन रिसिभ गरेन, कल म्यासेजको रिप्लाई गरेन, ए त्यो घमण्डी भएछ भन्ने मान्छेहरू पनि मैले पनि भेटेको छु। तर पर्सनल रूपमा चाहिँ रियलमा चाहिँ पल चाहिँ त्यस्तो घमण्डी मान्छे चाहिँ होइन।
जस्तो अब तपाईँहरूले यो 5 वर्षको बिचमा धेरै ठाउँमा जानुभयो, धेरै ठाउँमा अब होइन रमाइलो तरिकाले अब धेरै क्षणहरू होलान् होइन, तपाईँलाई चाहिँ पलजीसँग बिताएको सबभन्दा रमाइलो पार्ट अथवा सम्झिरहने अविस्मरणीय क्षण यहाँ चाहिँ धेरै रमाइलो भएको थियो है भन्ने चाहिँ कुन छ त्यस्तो?
हुन त यस्तो छ, र हामी भेट्दाखेरि त सधैँ नै एउटै नै हुन्थ्यो होइन, अब त्यो पनि। तर पनि कतिपय ठाउँमा चाहिँ हामी बर्थडेमा भेट्दाखेरि, जस्तै मेरो बर्थडेमा पलले सेलिब्रेसन गर्दाखेरि हामी एउटा सुटिङमै पनि हामी सँगै थियौँ। मेरो बर्थडेमा चाहिँ पलले केक काट्दाखेरि अनि त्यो टाइमको चाहिँ सम्झना आउँछ होइन, उसले चाहिँ इन्जोय गरेको कुराहरू मेरो बर्थडेमा उसले आफूले इन्जोय गरेको, अनि जस्तै उसको बर्थडेमा हामी इन्जोय गरेको कुराहरू होइन, त्यो कुराहरू त छँदैछ। तर पलसँग भेट्दाखेरिको चाहिँ जुन हामी भेट्दाखेरि पर्सनल कुराहरू त हुन्थ्यो नै, तर नर्मली रूपमा चाहिँ हामी एउटा इन्जोय नै गरेर गफ नै गरेर रमाइलो कुराहरू नै गरेर एउटा चाहिँ के अरे अब हमेसा दिनभरि सुटिङमा हुन्छ, हरेक दिन सुटिङमा गइरहेको हुन्छ, अनि अलिकति फ्री टाइममा भेट्दाखेरि चाहिँ फेरि त्यो टेन्सनको कुराहरू गर्दा मजा आउँदैन नि त। तर हामी चाहिँ हमेसा भेट्दाखेरि जहिले पनि भेट्दाखेरि कुनै पनि यस्तो दिन छैन कि बोरिङ भएको दिन छैन, सधैँ एउटै नै हुन्थ्यो।
तपाईँले चाहिँ पलजीलाई के भनेर बोलाउनुहुन्छ?
मैले त पल नै भन्छु, स्पेसल्ली मैले चाहिँ के भन्दाखेरि मैले कान्छु भन्थेँ मैले खास चाहिँ होइन, उसलाई कान्छु भन्ने। बाहिर नर्मली रूपमा मान्छेहरूसँग चाहिँ बिहेभ गर्दाखेरि अब पलजी पल भनेर बोलाइन्थ्यो, मित्र दोस्त यो खालको कुरा हुन्थ्यो। तर पर्सनल रूपमा चाहिँ उसलाई मैले बोलाउँदाखेरि चाहिँ कान्छु भनेर बोलाउँथेँ मैले,
अनि पलजीले तपाईँलाई के भनेर सम्बोधन गर्नुहुन्छ?
गनु भनेर बोलाउँथेँ।
गर्नु, तपाईँको सर्टकट नाम गर्नु होइन?
हजुर, गनु, त्यो पलले राखिदिएको नाम हो त्यो चाहिँ, गणेशबाट उसले गनु भनेर पलले स्पेसल्ली पलले बोलाउने नाम चाहिँ गनु भनेर उसले नाम राखिदियो।
ए ए ए जस्तो तपाईँले अब पछिल्लो समय यो पलजीको बर्थडे जुन फिल्म रिलिज हुनुभन्दा अगाडि भएको थियो त्यति बेला पनि सँगै हुनुहुन्थ्यो होइन?
हजुर, हो, सँगै सँगै थियौँ हामी।
त्यति बेलाको त्यो मोमेन्ट चाहिँ कस्तो थियो? किनभने अब एकातिर अलिकति यो प्रेसर पनि थियो, त्यसमा पनि अब बर्थडे मनाउनु पर्दा केही कुरा सेयर भएको थियो।
यस्तो छ, प्रेसर भन्दा पनि उसलाई चाहिँ अब टेन्सन त उसलाई यो पहिल्यैदेखि नै टेन्सन भइरहेको थियो। यो कुराहरूले जुन अहिले जुन घटना घटिरहेको छ यो कुराहरूले चाहिँ उसलाई पहिल्यैदेखि नै टेन्सन त टेन्सन थियो, तर पनि ऊ त्यति बाहिर चाहिँ भित्र जति तनाव भए पनि बाहिर त त्यो टेन्सन लिएर हिँड्ने मान्छे चाहिँ होइन ऊ, होइन। ऊ बाहिर बिन्दास नै भएर आफ्नो काम रेगुलर गरिरहने अनि साथीभाइसँग भेट्दाखेरि रमाइलो हाँसी खुसी नै बिताउने मान्छे हो। त्यो लास्ट टाइम चाहिँ त्यो जुन पलको बर्थडेमा हामी सँगै रमाइलो गरिरहेको थियौँ, ऊ आफू पनि रमाइलो गरिरहेको थियो। जुन हामीले त्यो स्प्रेहरू ऊ आफै छरिरहेको थियो होइन, उसको आफ्नो बर्थडेमा ह्याप्पी बर्थडे भन्दै आफूले स्प्रेहरू छरिरहेको थियो। त्यो मोमेन्ट चाहिँ एकदमै त्यो अहिलेको स्थितिमा चाहिँ एकदमै त्यो सम्झना लायक मोमेन्ट हो। त्यो चाहिँ तपाईँले हेरिसक्नु होला सामाजिक सञ्जालमा, टिकटकतिर कता कता आइसकेका पनि छ हामीले बर्थडे सेलिब्रेसन गरेको होइन। ऊ चाहिँ दिनभरि अब कुनै अनाथ आश्रममा, वृद्धाश्रममा कता कता गएर दिन बिताएपछि अनि अब हामी साँझ परेपछि हामी एउटा टिम भएर अनि हाम्रो एउटा फिल्मको टिम भएर, म यस्तो गाउँछु टूको टिम भएर चाहिँ हामीले एउटा बर्थडे सेलिब्रेसन गराएको थियौँ। हाम्रो सुदर्शन थापाजीले चाहिँ यो केक ल्याउनु भयो अनि हामी एउटा सानो ग्यादरिङ गरेर एउटा रमाइलो गरिरहेको थियौँ। त्यो कुराहरू मिडियामा पनि आइसकेका कुराहरू हो, कतै टिकटकतिर कतै फेसबुकतिर फोटोहरू होइन भिडियोहरू आइसकेका छ। एकदमै हामी इन्जोय गरेर रमाइलो गरेर बिताएको थियौँ। त्यो पल चाहिँ अहिले सम्झना लायक नै छ, पलको त्यो पल सम्झना लायक नै छ।
भनेपछि अब तपाईँलाई पलजीले पनि एउटा फ्यामिली मेम्बर मान्नुहुन्थ्यो, तपाईँले पनि फ्यामिली मेम्बर मान्नुहुन्थ्यो होइन? फ्यामिलीसँग चाहिँ तपाईँको चिनजान उहाँको फ्यामिलीसँग, उहाँको चिनजान तपाईँको फ्यामिलीसँग बसेर होइन ग्यादरिङ गर्ने, भेटघाट गर्ने त्यो थियो?
हजुर, एकदमै एकदमै। त्यो कस्तो भेटघाट गर्दाखेरि कस्तो हुन्थ्यो भने अब कतिपय ठाउँमा चाहिँ टाइम नमिल्ने हुन्थ्यो होइन, तर नर्मल रूपमा मैले चाहिँ भेट्दाखेरि चाहिँ जस्तै पलको फ्यामिलीलाई भेट्दाखेरि मुवा बुवा होइन, एउटा चाहिँ त्यो आफूले रेस्पेक्ट गर्ने, बहिनीलाई आफूले माया गर्ने त्यो कुराहरू चाहिँ छँदै थियो। र मेरो फ्यामिलीमा पनि उसले चाहिँ रेस्पेक्ट गर्ने माया गर्ने भनेको सबैलाई नै हुन्थ्यो त्यो चाहिँ।
जस्तो अहिले अब तपाईँ जस्तो साथी देखेर खास साथी भनेको चाहिँ गणेशजी जस्तो हुनुपर्छ होइन, जस्तो उहाँसँग चाहिँ किन सङ्गत नगरेको अथवा उहाँ खास त उहाँ जस्तो साथी पो हुनुपर्छ भन्ने किसिमको कमेन्टहरू, त्यो किसिमको होइन कम्प्लिमेन्ट दिइरहनु भएको छ दर्शक श्रोताहरूले, के भन्नुहुन्छ यो विषयलाई लिएर चाहिँ?
होइन यस्तो छ, कस्तो भने अब साथी धेरै प्रकारको हुन्छन् होइन, आफूले कसरी दोस्ती निभाउने, आफूले कसरी साथी बनाउने भन्ने खालको कुरा हुन्छ। सायद थाहा छैन अब यो जुन मिडियामा कुन कुन कुराहरू आइरहेछन् होइन, त्यो अडियोको कुराहरू कुन कुन आइरहेछन् र उहाँहरूले चाहिँ कसरी त्यो कुराहरू अगाडि बढ्यो के गर्यो भन्ने खालको कुराहरू त त्यसमा पनि म अनभिज्ञ छु। उहाँहरूले किन त्यो गर्नुभयो, किन यस्तो भयो, किन यो घटना घटिरहेछ भन्ने खालको कुरामा म पनि आफू पनि सक भएको मान्छे हुँ। तर मेरो आफ्नो पर्सनल रूपमा चाहिँ कस्तो भन्दाखेरि यदि कसैसँग दोस्ती गरिन्छ, साथी बनाइन्छ भने एकदम मनदेखि नै एउटा सफा मन लिएर मनदेखि नै दोस्ती गर्दाखेरि राम्रो कुरा हो। अनि सबैसँग दोस्ती त बनाउन सकिँदैन, सबैसँग नजिक त हुन सकिँदैन, तर कोही कोही मान्छेहरू चाहिँ यस्तो हुन्छन् कि अब उनीहरूसँग चाहिँ कुनै कुरा छल कपट झुट बोल्ने, अब एउटा कुनै गेम खेल्ने त्यो खालको चाहिँ भावना ममा पनि छैन र अरूमा पनि यो हुनु हुँदैन।
के रहेछ साथी सम्बन्ध भने चाहिँ तपाईँको विचारमा?
कस्तो हुन्छ भने मेरो आफ्नो भ्यूमा चाहिँ साथी भनेको सबैभन्दा माथि हो है। आफ्नो परिवार, आफ्नो फ्यामिली परिवार, आफ्नो जुन सर्कल छ, एउटा परिवारको सर्कल छ, त्योभन्दा पनि धेरै माथि साथी हो। मेरो आफ्नो उसमा आफ्नो मनदेखि आफ्नो नजरमा मेरो आफ्नो भ्यूमा चाहिँ मैले सोच्दाखेरि साथी भनेको धेरै माथि हो। त्यो साथीलाई धेरै माथि राखेर नै आफूले त्यो अनुसार व्यवहार गर्यो भने चाहिँ राम्रो कुरा हो।
है। ओके, अब जस्तो अहिले म यस्तो गीत गाउँछु 2 पनि चलिरहेछ, तपाईँले स्वयं त्यसमा अभिनय गर्नुभएको छ होइन? फिल्मकै विषयमा पनि कुराकानी गरौँ। फिल्मले चाहिँ तपाईँलाई जानकारी भएसम्म चाहिँ कति कमायो होला अहिलेसम्म?
अस्तिको जुन उसम्म चाहिँ फर्स्ट जुन सेकेन्ड विक छोयो नि, शनिबारसम्मको, शनिबार सन्डेसम्मको उसमा चाहिँ झन्डै 6 करोड ग्रसको उसमा हिसाब किताब आइरहेको थियो। हाम्रो सुदर्शन थापाजीले त्यो उ गर्नुभएको थियो डिस्ट्रिब्युटरसँग कुराहरू बुझ्दाखेरि। अब अहिलेको स्थितिमा लगभग लगभग 7 करोडको छेउछाउमा चाहिँ ग्रस गरिसक्यो होला फिल्मले चाहिँ।
ए, जस्तो फिल्ममा तपाईँहरूले अब सँगै स्क्रिन सेयर गर्दाखेरिको रमाइलो मोमेन्ट छ पलजीसँग?
होइन यस्तो हुन्थ्यो अब त्यहाँ हामी त सुटिङमा कस्तो हुन्थ्यो भने प्रायः जसो एउटै रुम पनि हुन्थ्यो, कहिलेकाहीँ एउटै बेड पनि हुन्थ्यो होइन। अब हामी गफ गर्ने उ गर्ने, अब सुटिङको तनाव त हुँदैन थिँदैन थियो, तर हामी एकदमै अब फेरि कसरी सुटिङ पनि इलाममा भएको अनि एउटा रमणीय स्थल नेपालको होइन उसमा चाहिँ भएको, त्यो भएर पनि त्यो रमणीय स्थललाई हेर्दै हामी त्यहाँको प्रकृतिसम्म रमाउँदै सुटिङ गर्दै गर्दाखेरि एउटा रमाइलो पनि हुन्थ्यो। सुटिङ सकेर बेलुका रुममा आउँदाखेरि अब गफको कुराहरू, काम कस्तो भयो के भयो भन्दाखेरि एकदमै टाइम पास गरेर हामी रमाइलो गरेर नै त्यहाँ सुटिङहरू गर्थ्यौँ, एकदमै रमाइलो हुन्थ्यो त्यो चाहिँ।
ए, जस्तो अहिले चाहिँ के पनि आरोप लाग्ने गरेको छ भने एउटा जस्तो पूजा र सुदर्शन थापाले चाहिँ यो पल शाहको नाममा चाहिँ इमोसनल ब्ल्याकमेल गरिरहनु भएको छ, तर पलजीलाई चाहिँ आन्तरिक रूपमा सपोर्ट गर्नुभएको छैन भन्ने कुरा छ। तपाईँ टिमको मेम्बर पनि हुनुहुन्छ होइन, यो विषयमा के भन्न चाहनुहुन्छ?
होइन, यस्तो यो विषयमा कस्तो छ भने यो त यो खासै ऊ होइन, यो चाहिँ के भन्दाखेरि अब किनकि सुदर्शनजीले चाहिँ पललाई आफ्नो भाइ जस्तै सम्झिनुहुन्छ, पलले पनि सुदर्शनलाई आफ्नो मेरो आफ्नै दाइ भनेर रेस्पेक्ट सम्मान भइरहेको हुन्छ होइन। पूजाकोसम्म पनि पहिलाको फिल्मदेखि नै अहिलेसम्म उनीहरू एउटा राम्रो साथी हुन्, दुईजना पूजा र पल एकदम राम्रो साथी हुन्। उनीहरूको जोडीलाई दर्शकहरूले एकदमै मन पराउनु भएको पनि छ होइन। यो हिसाबमा कस्तो हुन्छ भने कसले के गर्ने भन्ने खालको कुराहरू हुन्छ। जस्तै उहाँहरूलाई एउटा प्रेसर पनि छ नि त, एउटा फिल्म चलिरहेछ, अब फिल्म पनि लगानी गरिसकेको मान्छेलाई लगानी डुबाउनु त कोही पनि चाहन्न। मैले पनि भोलि फिल्म बनाउँदै गर्दाखेरि तपाईँले बनाउँदा अर्को कोही मान्छेले फिल्म बनाउँदाखेरि मेरो लगानी म डुबाउँछु, किनकि त्यहाँ 2-3 करोडको कुरा छ, अनि सामान्य पैसा होइन नि त होइन। अब त्यसले गर्दाखेरि त्यो 2-3 करोड म डुबाउँछु भन्न पनि कसैको चाहना हुन्न। इमोसनल ब्ल्याकमेलिङ भन्दा पनि जस्तै हलमा गइसकेपछि हामी जब हलमा जान्छौँ, हलमा गएपछि जस्तै म पुगिरहेको हुन्छु, सुदर्शन थापा आफै पुग्नुहुन्छ, त्यसपछि हाम्रो के अरे पूजा पुगिसकेपछि अनि दर्शकहरू अब चाहना हेर्ने चाहना कसलाई हुन्छ भन्दाखेरि चाहिँ पललाई हुन्छ होइन। अनि पल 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 भनेर जब हुटिङ आउँछ हलमा, अनि कुनै पनि प्रोग्राममा हामी महोत्सवमा जाँदा अथवा हलमा जाँदाखेरि पल पल भनेर ऊ आउँछ, I want Paul, I want Paul भनेर आउँदाखेरि त त्यति बेला इमोसनल ब्ल्याकमेलिङ भन्दा पनि त्यो दर्शकको चाहना हो क्या। अनि त्यसपछि अनि पलले चाहिँ हामी यो जुन यो कुराहरू आइरहेछ नि, पलको कुनै पनि सन्देश होइन दर्शकहरूलाई, यिनीहरूले फेक बोलिरहेछन् भन्ने खालको कुरा पनि आइरहेछ। तर एकदमै हटली रूपमा म एकदमै आफ्नो छातीमा हात राखेर भन्छु होइन, यो सत्य कुरा हो होइन।
हो, त्यो के
पलले चाहिँ भित्रबाट हिरासतमा बस्दाखेरि बोलेको कुरा नै अस्ति पहिला दमौली बस्दा पनि र अहिले गैँडाकोट हुँदा पनि अस्ति पनि मसँग पलले बोलेकै कुरा हो। पलको दिमागमा के हुन्छ भने फिल्म कस्तो चलिरहेछ, के भइरहेछ, दर्शकहरूको चाहना के छ, उहाँहरूले के भन्नुहुन्छ, यो मात्रै चाहना छ। यो कुनै इमोसनल ब्ल्याकमेल गर्न खोजे होइन होइन। यसमा चाहिँ के छ भन्दाखेरि हलमा हामी पुग्दाखेरि दर्शकहरूले पल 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 भन्ने भएपछि अनि हामीले त्यहाँ के एउटा बाध्यता हामीलाई बोल्न के थियो भन्दाखेरि पलले हिरासतमा जुन बोलेका कुराहरू छन्, के अरे मेरो दर्शकहरूलाई चाहिँ एकदम सोधा छ भनिदिनुहोस्, म छिट्टै आउँछु, तपाईँहरूसँग बसेर फिल्म हेर्ने चाहना थियो, त्यो पुरा गर्न पाएको छैन। यो त पलले आफूले पनि बोलिरहेको थियो। मलाई एउटा फिल्म हेर्ने, तपाईँले याद गर्नु, मलाई हिरासतमा पुग्नुभन्दा अगाडि मलाई दर्शकहरूसँग, मेरो दर्शकहरूसँग बसेर मलाई फिल्म हेर्ने चाहना छ, त्यो चाहिँ म नेपाल सरकारसँग रिक्वेस्ट गर्छु भनेर पलले आफूले पनि एउटा बाइट दिएर एउटा भिडियो सामाजिक सञ्जालमा पोस्ट गरेर हिरासत बसेको थियो पल होइन। भनेपछि पलको चाहना पनि त्यो थियो नि त। हामी त इमोसनल ब्ल्याकमेलिङ यो सुदर्शनले पूजाले अब हाम्रो टिमले यो गरो होइन, तर यसमा के हो भने दर्शकको चाहनै त्यही छ कि उहाँहरूले चाहिँ अब किनकि सायद त्यो ठाउँमा पूजा नभएका पनि पूजा पूजा भन्नुहुन्थ्यो होला, सिधै हुन्छ नि त होइन। यसमा चाहिँ म सुदर्शन भन्दा पनि मेन चाहिँ भनेको पल र पूजाको कुरा आउँछ नि त होइन, पल र पूजाको जोडीको कुरा आउँछ। अनि त्यसमा चाहिँ जब पल हुँदाखेरि पल भएकादेखि र पूजा नभएकादेखि पूजा पूजा पनि भन्ने दर्शकहरू अडियन्स पनि हुनुहुन्थ्यो होला होइन। अनि त्यति बेला चाहिँ पूजाको नाममा ब्ल्याकमेलिङ गर्यो सुदर्शन थापाले भन्न मिल्थेन, अथवा यो टिमले ब्ल्याकमेलिङ गर्यो भन्न मिल्ने थिएन। र अहिले पल चाहिँ हलमा दर्शकहरूसँग नहुँदाखेरि अभियसली नै पललाई माया गर्ने, पलको सपोर्टमा धेरै दर्शकहरू हुनुहुन्छ, उसलाई पललाई माया गर्ने। अनि त्यो भएको भएर पनि हलमा जाँदाखेरि पल पल भन्दाखेरि अनि एउटा चाहिँ बाहिर मिडियामा चाहिँ इमोसनल ब्ल्याकमेल गरिरहेछन् यिनीहरूले भन्ने खालको कुराहरू, यो चाहिँ सरासर झुट कुरा हो। यो चाहिँ
जस्तो तनहुँमा पनि अब धेरैजना त्यहाँ भिड जम्मा भयो, अस्ति गैँडाकोटमा पनि अब बेलुका निस्किँदा एकदम ठुलो भिड थियो, हामीले त्यो भिडियोमा देख्यौँ होइन। अब मेन स्ट्रिम भनेका मिडियाहरूले चाहिँ के भन्ने गर्छन् भने खास गरी युट्युबर र केही अभियन्ताहरूले चाहिँ त्यहाँ भिड जम्मा गरे र उनीहरूले चाहिँ त्यो स्वस्फूर्त रूपमा आएको भिड होइन कि त्यो चाहिँ उनीहरूले ल्याएको भिड हो भनेर यसरी आरोप लगाउँछन्। तपाईँले आफैले त्यहाँ देख्नु भएको छ, भोग्नु भएको छ, यो कुरालाई लिएर चाहिँ केही भनिदिनुहोस् न हजुरले।
यो चाहिँ कस्तो छ भन्दाखेरि जस्तै यो कसले ल्यायो कसले ल्यायो भन्दा पनि यहाँ कुनै पोलिटिकल प्रोग्राम होइन, त्यहाँ कुनै पार्टीको अधिवेशन भएको होइन, कुनै नेताले भाषण गर्दै गरेको ठाउँ होइन, र मान्छे न कि भाडामा लिएर आउनलाई, किनेर ल्याउनलाई, ल जाउँ भनेर लिएर हिँड्नलाई होइन।
होइन, हो
स्वतः मान्छेले आफ्नो मनदेखि पललाई माया गर्ने भएर, पलको सपोर्टको लागि अनि पललाई माया गर्ने भएर अनि त्यो खालको दर्शकहरू आउनुभएको, जतिले पललाई माया गर्नु त दमौलीमा पनि त्यही भएको त्यही हो। तपाईँ हामी सबै त्यही थियौँ। नेपालको लगभग लगभग युट्युबरको मात्रै कुरा होइन, अरू पत्रकार पनि हुनुहुन्थ्यो होला त्यहाँबाट, त्यहाँ पुग्नु भएन होला तर बाहिरबाट चाहिँ हेरिराख्नु भएको थियो होइन। यो के छ भन्दाखेरि त्यो कसैले चाहिँ उ गरेर लगाउँ भनेर कसैको खर्चमा होइन, मैले तपाईँलाई एउटा काम छ जाउँ भन्दाखेरि मैले तपाईँलाई पर्सनल रूपमा खर्च हालेर तपाईँलाई खाना बस्न गाडी भाडा दुनियाँ हालेर लिएर जानुपर्छ। तपाईँ त्यसो त जानुहुन्न नि त, तपाईँ आफ्नो पैसा खर्च त जानुहुन्न। तर त्यहाँ के थियो भन्दाखेरि जति पनि मान्छे आए त्यहाँ कसैले कसैलाई भड्काएर लिएर आएर उचालेर ल्याएको मान्छे थिएनन् कि। तर एउटा कुरा के हुन्छ भने कुनै पनि सेलिब्रिटी त्यहाँ पुग्दाखेरि, कुनै पनि अभियन्ता चिनेको मान्छे सेलिब्रिटी एउटा त्यहाँ पुग्दाखेरि, मिडियामा अलिकति भाइरल भएको मान्छेहरू त्यहाँ पुग्दाखेरि त्यो अभियसली मान्छे जम्मा चाहिँ हुन्थे।
जोसुकै मान्छे जाँदा पनि होइन। जस्तै तपाईँले मेरो इन्टरभ्यू त्यहीँ गेटमा लिँदै गर्दा पनि अरू मान्छेहरू पनि घेरिरहेको थिए, जस्तै अब त्यहाँ चाहिँ त्यो कुराहरू गर्दाखेरि अरू मान्छेहरू पनि रोइरहेको थिए भनेपछि त्यो मान्छे भिड मैले जम्मा गरे होइन नि त। त्यो त स्वत पललाई माया गर्ने भएर होइन, पललाई रेस्पेक्ट गर्ने भएर, पललाई इज्जत गर्ने भएर त्यो मान्छेहरू जम्मा भएको। यहाँ कसैले चाहिँ कुनै अभियन्ताले ल्यायो, कुनै एउटा सेलिब्रिटीले ल्यायो, कुनै टिमले ल्यायो भन्ने खालको कुरा छैन।
त्यो तनहुँमा मात्रै होइन, भिड त उता गैँडाकोट पनि जम्मा भयो नि त।
गैँडाकोटमा होइन, गैँडाकोटमा ल तनहुँमा चाहिँ ल फलाना मान्छेले लिएर आयो भन्ने भएन। अनि गैँडाकोटमा कसले लिएर आयो त? म पनि चितवनमै छु, अब मैले त ल्याइनँ होला। अनि कस्तो हुन्छ नि, मैले चाहिँ पल चाहिँ यस्तो भएको छ जाउँ त भनेर कति एकजनालाई भन्ने, दुईजनालाई भन्ने, 10जनालाई भन्ने, त्यहाँ हजारौँ मान्छेहरू त मैले त जम्मा गर्न सक्दिनँ नि त। मैले होइन कसैले पनि सक्दैन यो कुराहरू, किनकि जति पनि मान्छे आउनुभयो त्यो पललाई चाहिँ हेर्नको लागि, पल कस्तो छ, पलको अवस्था कस्तो छ बुझ्नको लागि र पललाई चाहिँ माया गर्ने दर्शकहरू मात्रै आउनु भएको।
जस्तो तपाईँले अब प्रत्यक्ष रूपमा भेट्नु पनि भएको छ होइन फ्यानहरूलाई पलजीको, तपाईँको पनि थुप्रै प्रशंसकहरू हुनुहुन्छ, व्यक्तिगत रूपमा भेटेर अथवा म्यासेजमा फोनमा कोही एकदमै हुन्छ नि क्रेजी अथवा डाई हार्ट फ्यानहरू तपाईँसँग कन्ट्याक्टमा अथवा कुराकानी त्यस्तो भएको छ कि छैन तपाईँको?
के अरे पलको फ्यानहरूसँग एकदमै यति धेरै म्यासेज आउँछ होइन, कलहरू आउँछ, यति धेरै म्यासेज आउँछ।
हजुर हजुर।
कलभन्दा पनि अब नम्बर त सबैसँग हुँदैन, तर अहिले चाहिँ यो सामाजिक सञ्जालले गर्दाखेरि टिकटकमा होस् अथवा फेसबुकमा, इन्स्टाग्राममा, हरेक ठाउँमा चाहिँ यति धेरै म्यासेजहरू आउँछ, पललाई कस्तो छ, पल कहिले निस्किन्छ बाहिर होइन, यस्तो गरौँ, पललाई चाहिँ कसरी हुन्छ, छिटो निकाल्नुपर्छ, यो खालको यति धेरै म्यासेजहरू आउँछ होइन। र भेट्दाखेरि पनि स्वयं नै भेट्दा पनि बाहिर चाहिँ पललाई के भइरहेछ, कसो भइरहेछ, यो खालको कुराहरू जिज्ञासाहरू धेरैमा छ। अनि पल कहिले बाहिर आउँछ भन्ने खालको कुराहरू जिज्ञासा धेरै छन्। त्यो दर्शकहरूलाई अब हेरौँ, let's hope पल छिट्टै बाहिर आउँछ।
ओके, धेरैजना दर्शकको चाहना पनि त्यही छ। अब यो बिचमा जसरी पलजीलाई चाहिँ पक्राउ पुर्जी काटियो, त्यसपछि बिचमा केही समय ग्याप हुनुभयो उहाँ, र त्यति बेला चाहिँ कहाँ हुनुहुन्थ्यो होला पलजी भनेर चाहिँ धेरैको अझै पनि कहाँ जानुभयो होला, के गर्नुभयो होला भन्ने जिज्ञासा थियो। त्यति बेला तपाईँ अपडेटेड हुनुहुन्थ्यो पलजीसँग?
होइन, त्यो यस्तो छ, त्यो कुराहरू चाहिँ अब कति कुराहरू चाहिँ भन्न पनि मिल्छ, कति कुराहरू भन्न मिल्दैन होइन।
भन्न मिल्ने जति।
जस्तै हामी चाहिँ बर्थडे सेलिब्रेसन गऱ्यौँ होइन, बर्थडेदेखि सुरु हुन्छ होइन। जुन दिन बर्थडे थियो त्यही दिन एउटा उताबाट चाहिँ जुन पक्षबाट चाहिँ एउटा ऊ आयो, भोइस अडियो रिलिज भयो। अनि त्यसपछि अर्को दिन बर्थडे हामी सेलिब्रेसन, तर पनि उसलाई त्यो टेन्सन हुँदा पनि हामी बर्थडे सेलिब्रेसन गऱ्यौँ होइन, रमाइलो गरेर बर्थडे मनायौँ। अनि त्यसपछि भोलिपल्ट फिल्मको प्रिमियर सो थियो, प्रिमियर सोको दिन चाहिँ उसलाई पक्राउ पर्ची जारी गरियो, त्यो न्युजहरू आयो। त्यसपछि प्रिमियरमा हामी सँगै बसेर फिल्म हेर्ने, एउटा रमाइलो गर्ने जुन उसको चाहना थियो त्यो चाहना पुरा हुन पाएन होइन। अब सबै मिडियाका मान्छेहरूसँग बसेर फिल्म हेर्ने उसको चाहना थियो, त्यो पनि पुरा हुन पाएन। अनि त्यो दिनदेखिबाट उसले चाहिँ मोबाइल अफ गरेपछि लगभग लगभग हामीसँग 2-4 दिन जति हामीसँग कन्ट्याक्ट भएन। जब हामीले आफैले पनि स्वयंले चाहिँ म लगायत अरू साथीहरूले पनि जब दमौलीमा गएर पलले चाहिँ ऊ गरे, हिरासतमा आत्मसमर्पण गरे भनेपछि चाहिँ सरेन्डर गरे भनेपछि अनि त्यो कुराहरू बल्ल बाहिर आएको होइन। त्यही उहीँ पुगिसकेपछि बल्ल यो कुराहरू बाहिर आयो। त्यही अनुसार हामी पनि दमौली पुग्यौँ, तपाईँ हामी सबै गएका थियौँ, सबै दमौली पुग्यौँ। त्यो बिचमा चाहिँ उसको आफ्नो पर्सनल लाइफ हुन्छ, उसले पनि केही व्यवहारका कुराहरू थियो होला, हरेक कुरा हुन्छ, किनकि मम्मी हुनुहुन्छ, बाबा हुनुहुन्छ, बहिनी छ, आफ्नो एउटा जिम्मेवार मान्छेले चाहिँ धेरै कुराहरू सोच्नुपर्छ। उसले चाहिँ त्यो सायद त्यही दिन चाहिँ ऊ सिलिन्डर भएको भएदेखि त्यो अलिकति घरका कामहरू नसक्ने थियो होला, उसले भित्र बसी हिरासतमा बसेर गर्न नसक्ने कामहरू थियो होला। एक दुई दिन चाहिँ त्यो आफ्नो सबै कुराहरू मिलाउनुपर्छ होइन। जो हामी लगभग अरू नर्मल मान्छेहरूको त ऊ हुन्छ भनेपछि एउटा स्टार मान्छेको त होइन, अब त्यो अभियसली नै उसको धेरै कुराहरू हुन्छ नि त, व्यावहारिक कुराहरूदेखि लिएर कतैबाट पैसा लिनुपर्ने थियो होला, कसैलाई दिनुपर्ने थियो होला, कसैसँग केही अरू आर्थिक कारोबारको कुराहरूदेखि लिएर हरेक कुराहरूमा चाहिँ उसको आफ्नो पर्सनल कुराहरू पनि हुनसक्छ त्यो बिचमा चाहिँ। अनि त्यो भएर पनि ऊ चाहिँ लुकेर हिँड्ने, भागेर हिँड्ने मान्छे त होइन, तर पनि एउटा चाहिँ उसले आफ्नो केही कामहरू सक्नको लागि त्यो चाहिँ अलिकति 2-4 दिन चाहिँ ऊ भित्र बसेको नै बस्या होला भन्ने चाहिँ फिल लाग्छ मलाई चाहिँ।
जस्तो केही समय अगाडि जस्तो मलाई पनि एउटा फोन आयो कि फोन आएर सानो कति भनेपछि लगभग 4-5 वर्षको सानो फुच्चीले उसको आमाले फोन गर्न दिनुभयो र उसलाई चाहिँ यति भनिदिनु पर्ने कि पलजी चाहिँ चाँडै छुट्नुहुन्छ भनेर भनिदिनु पर्ने होइन, यति धेरै रोएर फोन गर्नुभयो। त्यसपछि अब यस्तो त धेरै फोनहरू आउँछ होइन, इमोसनल हुनुहुन्छ फ्यानहरू। पलजी चाहिँ आफै यो 5 वर्षको बिचमा तपाईँहरूको जसरी चिनजान भयो, एकदम भावुक भएर होइन एकदमै रोएको पल छ पलजी तपाईँसँग अथवा एकदम इमोसनल कुराहरू सेयर गरेको त्यस्तो पलसँग
होइन, त्यो कस्तो छ भन्दाखेरि छ एक दुईवटा ऊ छ होइन। त्यो कुराहरू चाहिँ कहिले पलको चाहिँ जब एउटा चाहिँ स्ट्रगल टाइमदेखि जो आइरहेछ ऊ एउटा पिकअप भइरहेको थियो उसको होइन, एउटा माथि चढ्ने एउटा सिँढी सिँढी चढ्दै चढ्दै माथि ग्रो भइराख्ने बेलामा उसको लाइफमा धेरै उतार चढावहरू आए, कसैले राम्रा कुराहरू गरे, कसैले नराम्रा कुराहरू गरे। ऊ चाहिँ स्ट्रगल टाइममै थियो नि त। त्यो हुँदाखेरि त्यति बेला चाहिँ पलको चाहिँ कति राम्रा कुराहरू पनि मिडियामा आए, कतिपय नराम्रा कुराहरू आए। अनि त्यो कुराहरूले गर्दा पनि ऊ कहिलेकाहीँ चाहिँ सेन्टिमेन्टल हुने मान्छे हो होइन। सेन्टिमेन्टल अभियसली नै हुन्छ, मान्छेको मन न हो होइन, एउटा मान्छे हो, मान्छेको मनमा चाहिँ कहिले के हुन्छ, कहिले घट्छ, कहिले बढ्छ। त्यो हुँदाखेरि चाहिँ इमोसनल भएको, सेन्टिमेन्टल भएको दिनहरू पनि छ होइन।
धेरैजनाले यो केस के भइरहेछ होइन, अब पलजी बाहिर आउनुहुन्छ कि अथवा भित्रै जानुहुन्छ कि होइन, त्यो एकदमै धेरै चिन्तामा पनि हामीले फ्यानहरूलाई अथवा उहाँको प्रशंसकहरूलाई थुप्रैलाई देखिरहेछौँ। सकिन्छ यो विषयमा चाहिँ अहिले?
होइन, त्यो यो चाहिँ कस्तो भने अब हामी कोही पनि अदालत त होइनौँ, हामी कानुनभन्दा माथि त हामी कोही पनि छैनौँ होइन। अब यो कुराहरू चाहिँ कस्तो भने छानबिन भइरहेछ। एउटा कुरा कस्तो हुन्छ भने छानबिनको क्रममा अब कहिले के कुराहरू आउँछ, कहिले के कुरा, तथ्य कुरा त बाहिर केही पनि आउँदैन। किनकि फलाना मान्छेले आएर बयान दियो, बयान दिँदाखेरि त्यसले त यस्तो भनिरहेछ, यस्तो रहेछ भनेर न्युजहरू आइरहेछ। त्यो सरासर गलत कुरा हो। किनकि कुनै पनि जहाँसम्म लाग्छ कुनै पनि उसमा चाहिँ हिरासतमा राखेको मान्छेले बयान दिँदै गर्दाखेरि त्यो कुराहरू बाहिर मिडियामा आउँदैन होला, मेरो आफ्नो भ्यूमा है। अरूको थाहा छैन त्यहाँको अब हिरासतमा बयान लिँदा लिँदै अब उहाँहरूले चाहिँ मिडियामा चाहिँ कसरी आउट गर्नुहुन्छ त्यो कुरा थाहा भएन, किनकि त्यो नमिल्ने कुरा हो, त्यो आउट गर्न नमिल्ने कुराहरू हो। तर बयान लिँदा लिँदै फलानु मान्छे आएर बयान दियो, उसले चाहिँ यस्तो भन्यो नि त पलभित्र जाने भयो, ल पललाई 10 वर्ष 12 वर्ष सजाय हुने भयो, यो हुने भयो भन्ने खालको कुरा, यो चाहिँ सरासर गलत कुरा हो। भित्र बयान दिने क्रममा जसले बयान दिनुभएको छ उहाँहरूले कसरी बयान दिनुभएको छ, के गर्नुभएको छ भन्ने खालको कुराहरू बाहिर आउँदैन यो कुराहरू होइन। अब भोलि त्यो बयान लिइसकेपछि भोलि अदालतमा गइसकेपछि कुराहरू अनि दुईतिरको वकिलहरू बसेर उ गर्दाखेरि अब जहाँसम्म लाग्छ हेरौँ, let's hope सबैले माया गरेर सबैले एउटा ब्लेसिङ गर्नुभएको छ, सबैले एउटा प्रार्थना गर्नुभएको छ पललाई छिटो ऊ होस् होइन, छिटो त्यहाँबाट रिहाई होस्, पललाई त्यहाँबाट छिटो निकालियोस् र फेरि हिजो जस्तो पल थियो भोलि पनि त्यस्तै पललाई भेट्न पाइयोस् भन्ने खालको कुराहरू चाहिँ एउटा दर्शकहरूले अडियन्सहरूले माया गर्ने कुराहरू त छँदैछ। भित्री कुराहरू चाहिँ त्यस्तो खासै केही कुराहरू आएको चाहिँ मलाई लाग्दैन।
जस्तो पलजीको आमा चाहिँ अहिले एकदमै धेरै बिरामी हुनुहुन्छ भन्ने कुरा पनि सुनियो होइन, एकदमै पीडामा हुनुहुन्छ अरे भन्ने कुरा पनि सुनियो, यो साँचो हो यो?
अनि यो यस्तो यो कस्तो हुन्छ भने आमा भनेको यस्तो चिज हो होइन, जसलाई पनि एकदमै आफ्नो छोरालाई यत्रो ऊ हुँदा होइन, भोलि तथ्य कुरा के हो थाहा त छैन नि त, तर पनि एउटा आरोप लगाइराख्दाखेरि एउटा हिरासतमा आफ्नो छोरा जाँदै गर्दाखेरि त जुनसुकै आमालाई पनि एउटा पीडा हुन्छ होइन। आमा भनेको त्यस्तो चिज हो है, तपाईँको त्योले गर्दा पनि अलिकति अब एजको कुरा पनि हुन्छ होइन। अब उहाँ विक पनि हुनुभयो होला, अनि त्यो छोराको त्यो कन्डिसन हेर्दाखेरि होइन, ऊ गर्दाखेरि छोरालाई चाहिँ ल हिरासतमा राख्यो अरे, ऊ गर्दाखेरि दुनियाँ न्युजहरू आएर हुन्छ, कसैले पोजिटिभ न्युज हालिरहेको हुन्छ, कसैले नेगेटिभ न्युज हालिरहेको हुन्छ, कसैले राम्रो नराम्रो दुवै पक्ष छ नि त। अनि त्यसले गर्दा पनि एउटा आमालाई पीडा हुने ऊ हुने खालको कुरा त छँदैछ। बेला पनि अब त्यसले गर्दा पनि अलिकति उहाँलाई कमजोरी विकनेस भयो होला उहाँलाई, अनि त्यो भएर पनि ऊ अब बिचरा बिरामी त अलि एजले पनि अलि उनै हुनुहुन्छ, अनि त्यो भएर पनि अब बिरामी त पहिला पनि अलिअलि अब मेडिसिनहरू युज गर्ने भएको भएर पनि अहिले चाहिँ यो सक एउटा त यो सक हो नि त हामीलाई होइन, सबैलाई हामीलाई त उसलो कस्तो लाग्यो भनेपछि त अब बिचरा आमालाई के भयो होला होइन, त्यो कारणले गर्दा पनि अब तनाव नै छ, टेन्सन छ बिचरा, त्यो हुनसक्छ त्यो कुराहरू चाहिँ।
अब जस्तो अहिले गैँडाकोटमा राखिएको छ उहाँलाई, तनाउ कहिले ल्याउने अथवा त्यो केही बुझ्नु भएको छ हजुरले?
के अरे मैले अस्ति कुरा गर्दाखेरि चाहिँ त्यहाँको हाम्रो इन्सपेक्टर साहबले चाहिँ के भन्नुभएको थियो भने 3 दिनदेखि 4 दिन जति यता राख्छौँ हामीले भन्नुभएको थियो। अस्ति उहाँहरूले उसमा पनि लग्नुभयो, त्यहाँ नवलपुरको चाहिँ जिल्ला अदालत पनि लग्नुभयो उहाँले होइन, लगेर बयान सयान लिनुभयो। 3 दिनदेखि 4 दिन जति राख्छौँ होला, त्यसपछि हामी लान्छौँ भन्नुभएको थियो। सायद मेरो विचारमा आज लाने सम्भावना चाहिँ हाई छ।
ए ओके ओके, अब हामी कुराकानीको अन्तिममा छौँ होइन। लगभग यो पलजीसँग हजुर एकदमै नजिक हुनुहुन्छ, साथी हुनुहुन्छ, फिल्ममा पनि म्यानेजरको भूमिकामा देखिनु भएको छ, कलाकार, मोडेल होइन, थुप्रैले तपाईँलाई माया गर्नुहुन्छ, तपाईँको आफ्नै प्रशंसकहरू, फ्यानहरू पनि हुनुहुन्छ। यस कारणले गर्दा पनि पलजीसँग नजिक भएको हुनाले हामीले तपाईँसँग कुराकानी गऱ्यौँ र मलाई लाग्छ जहाँसम्म कि पलजीको विषयमा धेरैलाई चाहिँ जान्ने इच्छा थियो, त्यो उहाँले आज कम्प्लिट गरिदिनु भएको जस्तो मलाई लाग्छ। अब अन्तिममा समस्त पलजीका समर्थकहरू, तपाईँलाई आफैलाई माया गर्ने तपाईँका फ्यानहरूलाई होइन समग्रमा लिएर अन्तिममा के भन्न चाहनुहुन्छ?
त्यो जस्तो अब हामी कलाकार भइसकेपछि सबभन्दा पहिला त नेपाली दर्शकहरूलाई हामी के भन्न चाहन्छौँ भने नेपाली फिल्मलाई माया गरिदिनुहोस्, नेपाली फिल्म हेरिदिनुहोस् होइन भन्न चाहन्छु। अहिले पलको फिल्म हलमा चलिरहेछ, म पनि त्यसमा पूजा पलको फिल्म चलिरहेछ, म पनि त्यसमा एउटा सपोर्टिङ आर्टिस्टको रूपमा प्ले गरिरहेको छु। तपाईँहरू गएर हलमा गएर फिल्म हेरिदिनुहोस् होइन। अहिलेको यो माया भनेको फिल्म हेर्ने मात्रै कुरा होइन कि अब एउटा पलले कस्तो काम गरिरहेछ भन्ने खालको कुरा पनि त आउँछ नि त। यो हिसाबले चाहिँ धेरैले पललाई माया गरिदिनु भएको छ। यस्तो ऊ हुँदा पनि अनि पललाई एउटा सपोर्ट गरेर पललाई जस्टिस होस्, पल छिटै रिहा होस्, पल त्यहाँबाट छिटो निस्कियोस् भन्ने खालको कुराहरू सबैले माया गरिदिनु भएको छ। धेरैलाई धेरै धेरै धन्यवाद होइन। पलले पनि सबैलाई एकदमै सोधिरहन्छ, दर्शकहरूले के भन्नुहुन्छ भन्ने खालको कुराहरू, उसको फ्यानहरूले के भन्नुहुन्छ भनेर पलले पनि सोधिरहेको हुन्छ। त्यो भएर एकदमै thank you so much. हाम्रो फिल्म चाहिँ चलिरहेछ म यस्तो गाउँछु 2, त्यो हलमा गएर हेरिदिनु होला। जतिले हेरिदिनु भयो कमेन्ट राम्रो नराम्रो के छ कसो छ भनिदिनु होला। त्यही नै हो, अरू के छ।
हस्, thank you so much तपाईँलाई।
हस्, धन्यवाद।